जिते पनि यो पूर्जा पाइदिए त्यही हो।
यहाँ बसेकै 40 वर्ष भयो।
40 वर्ष भयो,
40 वर्षमा लाल पूर्जा पाउनु भएको छैन।
पाइएन।
यहाँ सबै अब एमालेको पनि छ के अरे, काङ्ग्रेसको पनि छ, अब घन्टीको पनि आइरहेछ, माटो पार्टी पनि आइरहेछ। हल पनि हिजो अस्ति हल पनि गएको थियो।
रवि लामिछाने यो ठाउँबाट जितेर जानुभयो दुई पटक, यो ठाउँका लागि केही गर्नुभएको छ? उहाँ आउनु भएको छ यहाँ?
अब मुद्दा मामलामा परेको परेछ नि, के आउने, खै 11 गते आउँछ अरे भन्ने कुरो सुनेको छु है।
कसलाई भनेर के हुन्छ र हाम्रो समस्या हामी आफैलाई भोग्नुपर्छ, कसले सुनिदिन्छ र आजकलको जमानामा?
कसैले सुनेन। योपालि भोट हाल्नुहुन्छ?
नहाल्ने हामी त जान्नौँ।
एकचोटि चान्स दिने हो सबैलाई, एकचोटि चान्स दिने हो।
यसपालिको भिडन्त गत वर्षको जस्तो हुँदैन, एउटा निकै नै प्रतिस्पर्धात्मक भिडन्त रहेको छ यसपालि।
रवि लामिछाने बाहेक अरू कसैलाई उठाएको भए हुन्थ्यो भन्ने यहाँको आशा है।
त्यो एकदम स्वाभाविक हो, किनभने रासोपामा उहाँभन्दा अरू पनि धेरै सक्षम व्यक्तिहरू अथवा उहाँ जत्तिकै उहाँ त उहाँभन्दा बढीको पनि सक्षम व्यक्ति हुनुहुन्थ्यो होला, तैपनि यो ठाउँको जनतालाई बारम्बार एकजना व्यक्ति, किनभने अहिले पनि मैले बोलेको कुरा होइन, अदालतले बोलेको कुराहरू हेर्ने हो भने त उहाँ अहिलेसम्म त्यो खाले क्लिन चिट पाउनु भएको त होइन। एउटा स्वच्छ छविको रवि लामिछाने हामी देख्न चाहन्छौँ।
यतिखेर हामी चितवनको क्षेत्र नम्बर 2 मा छौँ, जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट सभापति रवि लामिछाने उम्मेद्वार हुनुहुन्छ, नेपाली काङ्ग्रेसका तर्फबाट मिना खरेल उम्मेद्वार हुनुहुन्छ र नेपाली कम्युनिस्ट पार्टीबाट प्रताप गुरुङ यस क्षेत्रबाट उम्मेद्वार हुनुहुन्छ। क्षेत्र नम्बर 2 का बासिन्दाहरूले यसपालि के सोच्नु भएको छ, कसलाई जिताउनुहुन्छ र यस क्षेत्रका मतदाताहरूले के कस्ता समस्या भोगिरहनु भएको छ, आज हामी चितवन क्षेत्र नम्बर 2 का विभिन्न स्थानमा घुमेर मतदातासँग कुराकानी गर्नेछौँ। चितवनको क्षेत्र नम्बर 2 राइनोताल जाने बाटोमा छौँ। यो क्षेत्र नम्बर 2 मा पर्छ। यहाँ चाहिँ सबै जात जातिको बसोबास छ। हामीसँग दुईजना हँसिलो यहाँको स्थानीय बासिन्दा हुनुहुन्छ। नमस्कार, स्वागत छ दुवैजनालाई।
नमस्कार,
नमस्कार,
परिचय दिनु, यहाँको नाम भनिदिनु हजुर।
मेरो मिरा तामाङ।
मिरा तामाङ।
हजुर,
हजुर चाहिँ लक्ष्मी गुरुङ।
लक्ष्मी गुरुङ। हजुर,
भनेपछि यो क्षेत्रमा तामाङ, गुरुङ, नेवार सबै जात जातिको बसोबास छ।
सबैजना मिक्स छ।
सब
के छ त यो राइनोताल जाने जुन क्षेत्र छ, यहाँ छौँ हामी, यहाँको चुनावी माहौल के छ? नेताहरू भोट माग्न कतिको आउनु भएको छ?
भोट माग्न त आइरहनु भएछ, दिनदिनै जस्तो आउनुहुन्छ। अब
त्यही आउने क्रम जारी छ। एक दिन आउने, अब फेरि अर्को पालो पाले पाले आइरहनु भयो। त्यही
यो राइनोताल जुन क्षेत्रमा हामी छौँ, यहाँका समस्याहरू के छन्, के के समस्या भोगिरहनु भएको छ यहाँहरूले?
समस्या त अब हालैलाई त अहिले त के समस्या छ भन्ने हो, अब कसलाई भनेर के हुन्छ र हाम्रो समस्या हामी आफैलाई भोग्नुपर्छ, कसले सुनिदिन्छ र आजकलको जमानामा आफ्नो समस्या आफैले सङ्घर्ष गर्नुपर्छ।
कसैले सुनेन।
यस क्षेत्रको उम्मेदवारलाई अब उहाँहरूले हाम्रो यो जग्गा ओइलिनी भएको यत्रो वर्ष भयो, गरिदिन्छु गरिदिन्छु नम्बरी भन्नुभएको छ, अहिलेसम्म गरिदिनु भएन। जितेर जानुहुन्छ, वास्ता छैन, फर्केर एक फेर हेर्न आउनु न होइन। हामी पनि यता ओइलिन बसिरहेछ, कति समय छ।
ऐलानी जग्गामा आफ्नो लाल पूर्जाहरू केही छैन।
हजुर हजुर, केही छैन, केही दिनु भएन अहिलेसम्म। त अब के भन्नु, अब जितेकोहरूलाई यसो यता पनि ध्यान दिनु पर्यो, नम्बर गरिदिनु पर्यो भन्न चाहन्छु। अब के भन्नु त, हामी त यति नै हो।
तल
अब हामीलाई त अब यति जग्गा भए पनि लाल पूर्जा पायो भने अब अलि सहज हुन्थ्यो हामीलाई पनि बस्नलाई। अब ग्यारेन्टी छैन भन्छन्, अब भोलि बालबच्चा लिएर कहाँ जाने के गर्ने भन्ने हुन्छ, आफ्नो बस्ने बास नभएपछि।
त्यही त,
अब खै हुन्छ।
छोराछोरी कति छन् हजुरको?
मेरो दुईवटा नानी छन्।
दुईटा नानी।
हजुर,
तपाईँको?
मेरो बिहे नै भएन।
ए, बिहे भएको छैन।
हजुर,
यो लाल पूर्जा नहुँदाखेरि चाहिँ के समस्या भोग्नु परेको छ?
समस्या भोग्नुपर्छ नि। अब घरि उठाउँछन् भन्छन्, अनि अब उठायो भने कहाँ जाने भन्ने कुरा हुन्छ। अब हामी अब बिहान कमाएर दिनभरि कमाएर बेलुका खाने मान्छेलाई त अब हामीसँग पैसा हुँदैन, कहाँ गएर बस्ने। कोठा भाडा पनि अब अहिले त कोठाको बाल पनि 8,000 9,000 घटी दिँदैन भन्छन्।
कति महँगी छ
अब आउने उम्मेदवारहरूले यतातिर ध्यान दिनुभयो भने त अब हामीले पनि त अब भोट हाल्ने जिताउने भन्ने कुरो त हामीलाई पनि त्यो त मनमै रहिरहन्छ नि त।
उहाँहरूलाई।
अब कसैले अब आउँछन् अनि भोट चुनावको बेलामा आउँछन् सबैजना दैलो दैलोमा, अनि त्यहाँबाट त यसले पो गर्ला कि भन्यो भोट हालिदियो, उसले पो गर्ला कि भन्यो भोट हालिदियो। जित्ने मान्छे जितेर फर्केर आउँदैन, अनि फेरि अर्को वर्ष आउँछ, अर्कोचोटि आउँछ, अनि फेरि नमस्कार गर्दै आउँछ। अब त यो पालि त यसले पो गरिदिन्छ कि आस, मनमा आस लागेर गयो, चुनाव जितायो, अनि चुनाव जितेपछि फर्केरै आउँदैन। अनि अब त्यस्तै भइरहेको छ। अब हामी त आशै आशमा जिन्दगी बित्ने भयो अब।
आशै आशमा जिन्दगी बित्यो।
कति आमाको कोख रित्तियो अस्ति भर्खरै, कति केटाकेटीहरू मर्यो बिचरा
जेनजी आन्दोलनको कुरा,
जेनजी आन्दोलनमा हो नि, कति त्यत्रो भवन जलेर तहस नहस भयो।
74, 73, 74 जना जेनजी आन्दोलनमा धेरैको ज्यान गयो, त्यो कुराले पनि एकदमै तपाईँहरूको मन कुडिएको छ।
अनि त्यत्रो कुडेको छ, एकदमै कुडेको छ भाइ। के अरे अब त्यो फेरि त्यस्तै बनाउनलाई त्यही स्थितिमा जानलाई अब कति समय 10 वर्ष पछाडि धकेलिनुपर्छ, हो कि होइन भन्नुहोस् न। अनि अब त्यो जलाउनेले त्यो त्यतिखेर त्यो नसोचिकन जलायो, त्यो जलाएर त देश बन्दैन नि, बिग्रिने बाटोतिर गएको हो नि, त्यो त हाम्रै नाश भयो नि त। अब के भन्ने, अब कसलाई के भन्ने, अब रोएर भएन, कराएर भएन, अब तपाईँ कराएर भएन, म कराएर भएन, यहाँ बसेर अब बिग्रिने बिग्रिसक्यो, हुने भइसक्यो, अब आमाको कोख रित्तो भइसक्यो, कतिको घरमा रुवाबासी भयो, कतिको दुःख भयो, कतिलाई पीडा भयो, त्यतिखेर कति भाइहरू अपाङ्ग भएर बस्नु परेको छ अहिले। अनि यस्तो स्थिति छ, समस्या छ, यो देशको स्थिति यस्तो छ, अब कसलाई के भन्ने, अब हामी यस्तो झिना मसिनाको कुरा त झन् कसले सुनिदिने अब भाइ,
समस्या सुन्ला नि अब यहाँबाट जितेर जाने उम्मेदवारहरू
कसैले सुन्दैन भाइ, कसैले सुन्दैन।
उहाँले अब सुन्नुहुन्छ भने आशा छ भन्नु होइन।
केही आशा छैन, जो आज जसले जितेर गए पनि उनीहरू आफ्नै लागि मात्रै,
अब त्यही त हो नि, सबैलाई एकचोटि चान्स दिने हो। उहाँहरूले नि हेर्नु भएन भने अब जुनै पार्टी आए पनि त्यही हो भनेर अब आस मारेर बस्ने अवस्था आइसक्यो।
जुनै पार्टीको आए पनि त्यही हो।
घरमै भोट हाल्न जाने गइन्न अब।
हामी त कोही पनि नजाने भने भोट नहाल्ने, हामी त जान्नौँ
योपालि भोट हाल्नुहुन्छ?
यो पालि त हाल्ने हो,
कसैलाई,
तपाईँ चाहिँ भोट हाल्ने पक्षमा हुनुहुन्न?
म त जाँदिनँ।
तपाईँ चाहिँ हाल्नुहुन्छ?
एकचोटि चान्स दिने हो, अब सबैलाई एकचोटि चान्स दिने हो।
जिन्दगी बाँकी छ नि त।
अब यो पालि नि फेरि केही गर्नु भएन भने चाहिँ नहाल्ने अब।
यतिखेर हामी भरतपुर महानम्बर 12 दिपेन्द्र टोलमा आएका छौँ। यो क्षेत्र चितवनको चुनावी क्षेत्र नम्बर 2 मा पर्छ। हामी यहाँका स्थानीयवासीसँग कुराकानी गर्दछौँ। नमस्कार, स्वागत छ यहाँलाई।
हजुर, मेरो तर्फबाट नमस्कार छ हजुरलाई।
परिचय दिनु, यहाँको नाम, ठेगाना, कति वर्ष पुग्नुभयो?
मेरो हर्कबहादुर गुरुङ, अहिले 58मा लागेको छ, 58 वर्ष।
हजुर, 58 वर्ष। अब के छ यहाँको राजनीतिक माहौल? क्षेत्र नम्बर 2 त निकै नै चासो छ, चर्चामा छ क्षेत्र नम्बर 2।
ठिकै छ। यहाँ सबै अब एमालेको पनि छ के अरे, काङ्ग्रेसको पनि छ, अब घन्टीको पनि आइरहेछ। ए माटो अरे के अरे माटो पार्टी, माटो पार्टी पनि आइरहेछ।
माटो पनि छ यहाँ,
हलो पनि छ, हलो पनि हिजो अस्ति हलो पनि गएको थियो फेरि।
हलो पनि छ। भनेपछि
सबै पार्टीको
सबै पार्टीको उम्मेदवारहरू हुनुहुन्छ, कार्यक्रम पनि गरिरहनु भएको छ।
गरिरहेको छ।
अब माहौल के छ, कसले जित्ला त यो क्षेत्रबाट?
अब यो क्षेत्रबाट अब कसले जित्ने हो त्यो सधैँ त अब रविले जितिरहेको थियो कि
योपालि रवि लामिछानेको अवस्था के होला त?
खै माहौल त ठिक ठिकै छ के अरे,
जित्नुहुन्छ?
जित्छ होला जस्तो लाग्छ मलाई।
विगतमा चाहिँ कुन पार्टीलाई जिताउनु भयो केही भन्न मिल्छ? आफ्ना कुराहरू सुनाउनु मिल्छ?
मैले त चुनावै हाल्न पाएन, चुनावै हाल्न पाउँदिनँ मैले त, म पाएन।
भोट हाल्न पाउनु भएन किन?
म पनि कर्मचारी थिएँ नि त, कर्मचारीको नाताले
ए, सरकारी कर्मचारी। अनि योपालि चाहिँ भोट हाल्न पाउनुहुन्छ?
यसपालि त अब यस्तो भयो के अरे, अब खै के के गर्छ, अब
बिरामी हुनुहुन्छ, अलिकति हिँड्न गाह्रो छ।
हिँड्न गाह्रो छ।
वरिपरिको माहौल के छ यहाँ चाहिँ? दिपेन्द्र टोल, नौरङ्गी चोक, यहाँ वरिपरि माहौल चाहिँ के पाउनु भएको छ?
सबै कोही घन्टी भन्छ, कोही एमाले नै भनिरहेको छ, एमाले नै छ बढी त एमालेकै हो के अरे जङ्गल छेउ क्षेत्र 11 र 12 त जम्मै एमालेकै गढै हो पहिला चाहिँ।
ए, अहिले चाहिँ
अहिले चाहिँ 2 वर्ष चाहिँ भयो रविलाई नै हाल्थ्यो, हाल्नु चाहिँ हालेर भनौँ न जिति के अरे रविले नि
पहिला पुराना पार्टीमा जो हुनुहुन्थ्यो कार्यकर्ताहरू, भोटरहरू, उहाँहरूले चाहिँ योपालि नयाँलाई नै छान्ने
नयाँलाई नै छाने छ कि के गर्छ त्यो त अब त्यस्तो छाँटकाँट देखियो भनौँ न।
छनौट देखिन्छ यहाँ। तपाईँले यो
बुढापाकाले नि भन्छ रविलाई दिने, रविलाई दिने भन्छ क्या अरे, बुढापाकाहरूले पनि सबैले त्यसै भन्छ।
रवि लामिछाने यो ठाउँबाट जितेर जानुभयो दुई पटक, यो ठाउँका लागि केही गर्नुभएको छ? उहाँ आउनु भएको छ यहाँ?
अब मुद्दा मामलामा परेको परेछ नि के आउने, खै 11 गते आउँछ अरे भन्ने कुरो सुनेको छु है, बालेन र रवि 11 गते।
ए,
नत्र यहाँ त एमाले नै हो, अब वडा अध्यक्षमा एमालेकै छ कि अरे, एमालेलाई हो।
11 नम्बर वडामा
11मा पनि 12मा पनि एमालेकै हो वडा अध्यक्ष, 11मा पनि एमाले नै छ, 12मा पनि एमाले नै छ।
एमाले जितेको छ।
तपाईँले यो फेसबुक, टिकटक कतिको हेर्नुहुन्छ? सामाजिक सञ्जाल भन्छन् नि, कतिको चलाउनुहुन्छ?
त्यति साह्रै हेर्दिनँ, कहिले कहिले यसो बेलुका निन्द्रा आएको बेला, निन्द्रा अब आउँदैन नि त्यतिखेर चाहिँ यसो फेसबुक त अब मेरो छैन के अरे आइडी नै, आइडी नम्बर। टिकटकसम्म त हेर्थेँ, त्यही पनि कहिले नेट आउँछ कहिले आउँदैन, कहिले त्यो अब त्यो के अरे डिस्प्ले गएको मोबाइल चलाउँछु। त्यही पनि नाता नातिनी आछ, नातिहरू आहा, नातिहरूले दिँदै दिँदैन मलाई।
Extreme Energy Drink.
Shri Maya Vishwakarma.
Shri Maya Vishwakarma.
हजुर।
कति वर्ष पुग्नु हो?
म 35 साल भदौको हो, कति भयो अब हजुरलाई पनि थाहा होला नि।
कतिजनाको घर परिवार छ यहाँको?
हामी छौँ 8-9 जना।
8-9 जना।
हजुर।
ए के छ त यो क्षेत्र नम्बर 2 मा त चर्चित उम्मेदवारहरू छन् होइन? तपाईँलाई थाहा छ को को उम्मेदवारहरू उठ्नु भएको छ कुन पार्टीबाट भनेर?
त्यो त मलाई थाहा भएन अहिले त।
हो, भोट चाहिँ हाल्नुहुन्छ?
भोट चाहिँ हाल्ने हो,
कसलाई जिताउने त? केही सोच विचार गर्नुभएको छ कि अझै सोच्न बाँकी छ?
सोच्न बाँकी नै छ।
हो, अब यहाँ यो क्षेत्रका लागि यहाँबाट जो जितेर जानुभयो केही काम गरे जस्तो लाग्छ यो ठाउँको विकासका लागि?
हजुर। ए अब रेणु दाले चाहिँ अलिअलि गरेको थियो के अरे होइन, अब यत्रो बाटोहरू बनायो रेणु दाले चाहिँ, अब अरूले गरेको चाहिँ मलाई अहिलेसम्म थाहा भयो।
यहाँबाट रवि लामिछानेले पहिला जितेर जानुभयो अनि उहाँले गरेको काम यहाँ यो क्षेत्रका लागि केही सम्झिनुहुन्छ?
हजुर। अँ, यहाँ त केही गर्नु भएन, यहाँ त केही पनि भएको छैन। अब पहिला पहिला चाहिँ उहाँले गर्नुभयो काम धेरै, अब बेचबिखन परेका महिलाहरूलाई उद्धार गर्नुभयो, राम्रै छ।
त्यो चाहिँ पत्रकारका रूपमा रहँदा
हजुर। अब अहिले चाहिँ थाहा भएन।
के के समस्याहरू छन् यो क्षेत्रमा तपाईँको बाटोघाटो, खानेपानी, शिक्षा स्वास्थ्यका कुराहरूमा?
पानी सानी सबै ठिकै छ। अब यो यसको चाहिँ ऊ पूर्जा आएन क्या, त्यही टेन्सन छ।
ए लाल पूर्जा आएन यो सुकुम्बासी
अँ छैन, यो हामी धेरै वर्ष भयो यहाँ बसेको, थुप्रै भयो।
कति वर्ष भयो?
हाम्रो बिहा पनि भएको थिएन यहाँ बस्दा, बिहा भएरै मेरो नातिनी हो यो, छोरीको छोरी, नातिनीहरू पनि दुईवटा छन्। बिहा भएर अहिले नि त्यो निसा दियो अस्ति नै, त्यो उसको पालामा, रेणुको पालामा निसाहरू चाहिँ पाइयो, पूर्जा चाहिँ अहिलेसम्म पाइएन के।
अझै पनि ऐलानी जग्गा। हजुर, के के समस्या भोग्नु परेको छ लाल पूर्जा नहुँदा?
समस्या त यस्तै झुप्रोमा अब जिन्दगी जाने भयो, अब बनाउनु पाइएन घर, अब पूर्जा नभएपछि अब कुन आधारले बनाउने होइन, त्यही टेन्सन छ।
राष्ट्रिय परिचय पत्र त बनाउनु भएको छ,
छ परिचयपत्र पनि छ, सबै छ। अब यसको पूर्जाले मात्रै अड्के हामी, यति एउटा टुक्रो पूर्जा पाइदिएदेखि अब केही व्यवस्था गरेर बसिन्थ्यो।
के व्यवसाय गर्नु मन छ नि?
व्यवसाय होइन, व्यवस्था घर
केही व्यवसाय, पेसा, केही व्यवसाय गर्नुहुन्छ?
व्यवसाय त केही पनि गरेको छैन अहिले, केही गरेको छैन। बाख्रा पाल्थेँ पहिला, अहिले बाख्रा पनि छैन, मैले नसक्ने भएर बेच्दिएँ, अहिले केही पनि छैन।
के भन्न चाहनुहुन्छ अब यो क्षेत्रका जो उम्मेदवारहरू हुनुहुन्छ उहाँहरूलाई के म्यासेज छ, सन्देश दिन चाहनुहुन्छ?
जुनले जिते पनि यो पूर्जा पाइदिए त्यही हो, पाउन पर्यो।
लाल पूर्जा पाउनु पर्यो। कति क्षेत्र छ नि यो लाल पूर्जा नपाएको एरियामा?
धेरै छ, को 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 छ कुन थाहा भएन मलाई त। हामी चाहिँ यहीँ मात्रै हो के, तल पनि दिएको छैन।
यहाँ बसेकै कति भयो हजुर?
यहाँ बसेको थुप्रै भयो के, 40 वर्ष भयो अरे, 40 वर्ष भयो,
यहाँ बसेकै 40 वर्ष भयो। 40 वर्षमा लाल पूर्जा पाउनु भएको छैन।
पाइएन।
रातो पार्टी टिभीमा तपाईँलाई धेरै धेरै स्वागत छ।
हजुर, धन्यवाद।
परिचय दिनु यहाँको।
म हिम्मतपुरी, मेरो चाहिँ स्थायी ठेगाना मेरो कालिका नगरपालिका वडा नम्बर 9 र स्थायी ठेगाना भरतपुर 10।
चितवन क्षेत्र नम्बर 2 बाट नै यहाँले भोट हाल्नुहुन्छ।
अवश्य अवश्य, क्षेत्र नम्बर 2 बाटकै म क्षेत्र नम्बर 2 कै मतदाता हो। विशेष गरी यस क्षेत्रमा स्वाभाविक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ रवि लामिछाने हुनुहुन्छ र नेपाली काङ्ग्रेसबाट मिना खरेल हुनुहुन्छ भने नेकपा एमालेबाट अस्मिन घिमिरे, यस्तै गरी हाम्रो नेपाली कम्युनिस्ट पार्टीबाट प्रताप गुरुङ हुनुहुन्छ। यसपालिको भिडन्त गत वर्षको जस्तो हुँदैन, एउटा निकै नै प्रतिस्पर्धात्मक भिडन्त रहेको छ यसपालि। काङ्ग्रेसले, एमाले भनौँ या काङ्ग्रेसले भनौँ या चाहिँ अब नेपाली कम्युनिस्ट पार्टी, उहाँले आफ्नो पक्षमा नतिजा पार्नको लागि धेरै हदसम्म प्रयास भएको देखिन्छ भने स्वाभाविक रूपमा रासोपाको नि एउटा गतिविधि देखिराखेको नि छ। राष्ट्रिय रूपमा चाहिँ अब रासोपा आफै पनि।
एउटा चाहिँ सभापति नै यस ठाउँमा चाहिँ उहाँहरूको उम्मेदवार भएको कारणले गर्दाखेरि उहाँहरूको गतिविधि देखिनु पनि यसलाई स्वाभाविक नै लिनुपर्छ।
रवि लामिछाने बाहेक अरू कसैलाई उठाएको भए हुन्थ्यो भन्ने यहाँको आशय?
त्यो एकदम स्वाभाविक हो, किनभने रासोपामा उहाँभन्दा अरू पनि धेरै सक्षम व्यक्तिहरू अथवा उहाँ जत्तिकै उहाँ त उहाँभन्दा बढीको पनि सक्षम व्यक्ति हुनुहुन्थ्यो होला, तैपनि यो ठाउँको जनतालाई बारम्बार एकजना व्यक्ति, किनभने अहिले पनि मैले बोलेको कुरा होइन, अदालतले बोलेको कुराहरू हेर्ने हो भने त उहाँ अहिलेसम्म त्यो खाले क्लिन चिट पाउनु भएको त होइन, होइन? मैले अघि नै पनि होइन, म शुभकामना दिन चाहन्छु, तपाईँ क्लिन चिट एउटा स्वच्छ छविको रवि लामिछाने हामी देख्न चाहन्छौँ क्षेत्र नम्बर 2 को चाहिँ हाम्रो स्थानीय मतदाता। तैपनि उहाँको विविध यो अदालती प्रक्रियामा थुप्रै खालको मुद्दा हुँदा हुँदै फेरि निर्वाचनमा घुमिनु भएको छ। यसले क्षेत्र नम्बर 2 का जनतालाई फेरि अर्को निर्वाचनमा पनि हामी सहभागी हुन पर्ने हो कि भन्ने चिन्ता चाहिँ ठुलो छ।